हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू अभ्यास यो 3.1 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ है। यहाँ 4 को कमा हेर्नुहोस् त, यो प्रश्न चाहिँ कसरी छ हेर्नु होला है। पहिला एउटा गाउँपालिकाको 2 वर्ष पहिलेको जनसङ्ख्या चाहिँ 28,500 थियो। यदि जनसङ्ख्या वृद्धि दर 2% प्रतिवर्ष रहेछ भने 2 वर्षमा कति वृद्धि भयो होला भनेको कतिले चाहिँ बढ्यो होला त्यो निकाल्नु पर्ने। बढेर कति भयो त्यो जम्मा निकाल्ने होइन, तर कति चाहिँ बढ्यो त्यो निकाल्नु पर्ने हो। त्यसैले हेर्नु होला, 2 वर्ष पहिलेको जनसङ्ख्या दिएको छ यहाँनिर हाम्रो, भनेपछि के दिएको हो यहाँनिर हाम्रो सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्या पी दिएको कति छ 28,500 है। वृद्धि दर दिएको छ, वृद्धि दर चाहिँ कति छ आर चाहिँ 2%, समय चाहिँ कति छ 2 वर्ष है। 2 वर्षमा कतिले वृद्धि भयो है भनेपछि त्यसरी 2 वर्षमा वृद्धि भएको जनसङ्ख्या हामी यसलाई भन्छौँ। 2 वर्षमा वृद्धि भएको जनसङ्ख्याको लागि सूत्र हुन्छ P into 1 plus R upon 100 को पावर T minus 1। P चाहिँ कति छ 28,500, 1 प्लस R चाहिँ कति छ 2 अपन 100 को पावर T भनेको चाहिँ 2 नै छ माइनस 1, 28,500 1 प्लस R 2 upon 100 0.05 हुन्छ यो चाहिँ है। हामी यसलाई अब क्यालकुलेटरको पनि प्रयोग गर्दै अगाडि बढाउँ है। 2 अपन 100 0.05 हुन्छ है, 0.02 है, 0.02 को स्क्वायर माइनस 1। अब हेर्नुहोस् है, 28,500 यहाँ छँदैछ, 28,500 है। अनि यो र यो जोड्दा 1.02 भयो है, 1.02 भयो। अनि पावर चाहिँ 2 छ माइनस 1, 28,500 1.02 इन्टु 1.02 गर्दाखेरि चाहिँ आयो 1.0404 माइनस 1, माइनस 1 गर्दाखेरि चाहिँ हाम्रो आउँछ यो 1लाई हटाएर अरू लेख्ने हो 28,500 इन्टु यो हटाएर कति 0.0404 है इन्टु 28,500 गर्दाखेरि चाहिँ आइरहेछ 51 होइन 1151.4 छ। अब जहिले पनि जनसङ्ख्या दशमलवमा हुँदैन, अब यो 4लाई काउन्ट गरेर चाहिँ हामी यहाँ 1152 लेख्छौँ। यो 4लाई हटाएर त्योभन्दा अगाडि यसलाई हटाएर एउटा यहाँ बढाइदिने होइन। जनसङ्ख्या यसरी पोइन्टमा हुँदैन, कुनै पनि जनसङ्ख्या चाहिँ मान्छे आधा हुन्छ त हुँदैन नि, त्यसैले चाहिँ यसरी बढाएर लेख्नुपर्छ। लगभग चाहिँ यति हुँदो रहेछ होइन। कतिले वृद्धि हुँदो रहेछ 1152ले चाहिँ वृद्धि हुँदो रहेछ भनेर है। 2 वर्षपछि वृद्धि भएको जनसङ्ख्या चाहिँ यति हो। यसलाई यसरी हामीले गर्न सक्छौँ है। त्यसपछि खमा हेर्नुहोस्, कुनै संस्थागत विद्यालयको 3 वर्ष अगाडिको कक्षा 10 को मासिक शुल्क रु 6,500 थियो होइन, के भन्छ 6,500 थियो। विद्यालयको आफ्नो नियमअनुसार 10% शुल्क वृद्धि हुन्छ भने 3 वर्षमा कति वृद्धि भयो होला भनेर यहाँनिर कति वृद्धि भएको है। त्यसैले सुरुको जनसङ्ख्या होइन, अब खमा के हुने भयो हेर्नुहोस् है, यो खको चाहिँ गरिरहेको छु म। खको गर्दाखेरि यहाँ ख लेख्ने, सुरुको शुल्क सुरुको शुल्कलाई पी भने मैले रु 6500, वृद्धि दर चाहिँ कति राखेको छ? 10% राखेको छ है, 10% छ। समय चाहिँ कति वर्ष भनेको छ? 3 वर्षपछि भनेको छ, 3 हुने भयो। अब 3 वर्षपछि वृद्धि भएको जनसङ्ख्या होइन, वृद्धि भएको शुल्क होइन, 3 वर्षमा कतिले वृद्धि होला भने 3 वर्षपछि वृद्धि भएको शुल्क, शुल्क बराबर शुल्क इक्वल टु यही हुने भयो फर्मुला, तर यहाँबाट चेन्ज हुने भयो है। यो त शुल्क, यो त सेम हुने भयो, फर्मुला त यही हुन्छ है। अब यहाँबाट चेन्ज हुने भयो, के चाहिँ चेन्ज हुने भयो? पी चाहिँ कति छ? रु 6500, ब्राकेटभित्र 1 प्लस are चाहिँ 3 अपन 100 को पावर टी चाहिँ 3, ए 2 है, आर चाहिँ 10 माइनस 1 रु 6500 अनि 1 प्लस यसले यसलाई डिभाइड गर्दा 0.1 आउँछ, पावर 3 माइनस 1 अनि रु 6500, यो जोड्दा कति आउँछ? 1.01 को पावर होइन 3 भनेपछि ठिक छ, पावर 3 माइनस 1 जोडेको है मैले यहाँनिर रु 6500 अनि के गर्ने यहाँनिर 6500 छ, यो क्युब गर्ने होइन, यसको 1.01 को पावर 3 अनि कति हो? 1.0303 1.030301 माइनस 1 रु 6500 छँदैछ, यो 6500 छँदैछ अनि इन्टु योबाट घटाउनु 0.03031 इक्वल टु रु कति आउँछ? 6500, ए गुणन गरिदिएँ, ल गुणन गरौँ है, 6500 गुणन गर्दा रु 1996.95, 95 पाँचलाई हटाएर 96 लेख्न सकिन्छ। अब आन्सर कीले कति राखेको छ भन्ने कुरो हो। आन्सर कीले कति राखेको छ होइन, अलिकति बढी आयो त, किन आयो? यसले चाहिँ यसको आन्सर चाहिँ 4 को खमा 2151.5 आएको छ, 2151.5 पावर हामीले यही राखेको हो है। आन्सर कीमा चाहिँ मिस्टेक छ, हेरौँ है। 3 वर्षपछि वृद्धि भएको शुल्क पावर 3 6500, यो ठिकै हो, जोड्ने 0.1 आउँछ यो 0.1 1.01 को पावरमा 3 गर्दा त्यही नै आयो, माइनस 1 माइनस 1 हो, माइनस 1 है, माइनस 1 गर्दा चाहिँ त्यो आयो है, एकैछिन 1.101 को पावर 1.1 हो, यहाँनिर 0 पोइन्ट, यहाँनिर त्यही त मिस्टेक, 1.1 हो, यो कहाँनिर भयो 1.1 हो नि, यो 1.1 हो, यसले 1.1 को पावर 1.1 1.1 को पावर 3 गर्दाखेरि चाहिँ एकछिन ल यही मिस्टेक भएर रहेछ है हाम्रो, 1.1 को पावर चाहिँ एकछिन पावर 3 भनेको चाहिँ यो पावर 3 भनेको 1.1.331 रहेछ, माइनस 1 त हुने नै भयो। त्यसपछि यो घटाउँदाखेरि कति बज्यो? 0.331 मल्टिप्लाई गरौँ, 6500 गुणा 0.331 गर्दाखेरि ल अब मिल्यो 2151.5। यो चाहिँ हाम्रो 2 वर्षमा वृद्धि भएको के हो त? शुल्क हो। 3 वर्षपछि 3 वर्षमा कतिले वृद्धि होला? 3 वर्षमा 2151 रुपियाँले वृद्धि हुने भयो। यसलाई यसरी बुझ्नुपर्ने हुन्छ है। त्यसपछि यहाँ गमा चाहिँ ख सकाएँ। अब हामी यहाँनिर गमा के गर्ने?
हेर्नुहोस् त, गमा एउटा जग्गाको मूल्य भनेर अब सुरुको मूल्य भन्नुभयो, सुरुको मूल्यलाई पी भनेको कति? रु 6 लाख, 6 लाख रहेछ। उक्त जग्गाको वार्षिक वृद्धि दर आर 10% नै छ भए 2 वर्षपछि सो जग्गाको मूल्य भनेको छ, समय चाहिँ 2 वर्ष भनेको छ है। अब 2 वर्षपछि, अब 2 वर्षमा वृद्धि भएको है, कतिले वृद्धि हुन्छ भने 2 वर्षमा वृद्धि भएको मूल्य शुल्क है, मूल्य है, मूल्य निकाल्नु पर्ने सूत्र यही हुन्छ है। अब यहाँ चाहिँ फरक हुने भयो है, यो चाहिँ क्यालकुलेसन चाहिँ पी चाहिँ कति छ? रु 6 लाख है, अनि 1 प्लस are कति? 10 अपन 100 को पावर टी चाहिँ 2 माइनस 1 रु 6 लाख 1 प्लस यो 0.1 भयो को पावर 2 माइनस 1, यहाँनिर रु 6 लाख, 6 लाख त भयो है, 6 लाख। अनि यो चाहिँ कति भयो? 1.1 को पावर 2 माइनस 1 रु 6 लाख 1.1 है। अब 1.1 इन्टु 1.1 इक्वल टु आयो 1.21, 1.21 माइनस 1 रु 6 लाख 1.21 है, 1.21 घटाउँदाखेरि कति आयो? इन्टु 0.21। अब हेर्नुहोस् त, 6 लाख इन्टु 0.21 इक्वल टु कति? रु 1,26,000, 1,26,000 चाहिँ बढ्ने रहेछ है, 1,26,000। ल 1,26,000 चाहिँ अब यसरी चाहिँ हामीहरूले यसलाई गर्नुपर्ने हुन्छ है। ल 5 को कमा हेर्नुहोस् त के भनेको छ, यसको समाधान हेरौँ। कमा है, यो क को है, यसमा के छ हेर्नुहोस् है, दिएको एउटा विश्वविद्यालयको अहिले है, अहिलेको विद्यार्थी सङ्ख्या भनेको छ है, अहिलेको विद्यार्थी सङ्ख्या, अहिलेको विद्यार्थी सङ्ख्यालाई हामी के भन्छौँ? पिटी 21,632, सुरुको विद्यार्थी सङ्ख्या, सुरुको विद्यार्थी सङ्ख्यालाई हामी के भन्छौँ? पी कति थियो? 20,000। यहाँ हेर्नुहोस् त, जम्मा विद्यार्थी 20,000 थिए एक वर्ष पहिले, मतलब के भनेको छ यहाँनिर 2 वर्ष पहिले, 2 वर्ष पहिले समय चाहिँ कति? समय टी बराबर 2 वर्ष, 2 वर्ष है थियो भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला पत्ता लगाउनुहोस् भनेको छ। हामीले यहाँनिर वृद्धि दर आर बराबर वार्षिक है पत्ता लगाउनु पर्ने है, ठिक छ। अब हामीलाई थाहा छ पिटी बराबर सूत्र हुन्छ, पिटी बराबर सूत्र हुन्छ के? P into 1 plus R upon 100 को पावर टी हो कि होइन? पिटी कति? 21,632, पी चाहिँ कति? 20,000, पी चाहिँ 20,000 है। अनि यतापट्टि 1 प्लस are चाहिँ निकाल्नुपर्ने अपन 100 को पावर टी चाहिँ 2, 21,632, यो यता आउँदा कति भयो? 20,000, यता डिभाइडमा जाने भयो है, equal to 1 plus R upon 100 को पावर 2 त हुने नै भयो, बुझिराख्नु भएको छ होइन? अनि अब यहाँ हेरौँ है, यतापट्टि यसले यसलाई डिभाइड गरौँ त कति आउँछ? हेर्नुहोस् है, यो 21,632 21,632 डिभाइडेड 20,000 गर्दाखेरि आयो 1.0816। यतापट्टि यो छँदैछ 1 प्लस are upon 100को पावर 2 चाहिँ छँदैछ है। अब यसो गरौँ, यता स्क्वायर हट्दा यतापट्टि रुट आउँछ 1.0816, यता 1 प्लस are upon 100 छँदैछ। अब यो अन्डर रुट यो यति भनेको कति रहेछ हेरौँ, रुट 1.0816 भनेको चाहिँ 1.04 रहेछ है। 1 plus R upon 100 or 1.04 छँदैछ, यो यता ल्याउँदा -1 भयो होइन, इक्वल टु are upon 100। अब घटाउँ है, -1 घटाउँदा कति आयो, 0.04 आयो, इक्वल टु are upon 100। अब यो यसो गरौँ, 0.04 इन्टु 100 गरौँ, यो इन्टु 100 इक्वल टु are. त्यसो हो भने are equal to कति आउँछ, यसले यसलाई गुणन गर्दा 4% आउँछ होइन। आर चाहिँ हाम्रो कति आयो त, 4% आयो है। यसले है यसरी बुझ्नुपर्छ। अर्थात् वार्षिक विद्यार्थीको वृद्धि दर चाहिँ है, वृद्धि दर चाहिँ कति रहेछ त, 4% रहेछ भनेर यहाँ अन्तिममा सेन्टेन्स जोड्नु पनि सक्नुहुन्छ, जोड्नु होला, यो त बुझ्नुहुन्छ है। त्यस्ता हामी अब खको गरौँ। कुनै एउटा गाउँपालिकाको के भनेको छ, गाउँपालिकाको जनसङ्ख्या खमा है, खमा एउटा गाउँपालिकाको जनसङ्ख्या 2018मा 18को अन्त्यमा 40,000 थियो र 2020को अन्त्यमा चाहिँ 44,100 भयो है। त्यसैले अहिलेको जनसङ्ख्या चाहिँ 44,100 भयो होइन। अहिलेको जनसङ्ख्या चाहिँ यहाँनिर है विद्यार्थी सङ्ख्या होइन, जनसङ्ख्या हुने भयो, यो के हुने भयो, जनसङ्ख्या, अहिलेको जनसङ्ख्या, यो पनि जनसङ्ख्या, जनसङ्ख्या सुरु अहिलेको जनसङ्ख्या कति खमा है, यो 44,100 है। पहिलेको जनसङ्ख्या कति थियो, 40,000, 40,000 अन्त्यमा बढेर होइन। अब कति भनेको छ, अब वर्ष चाहिँ कति भयो, 18 19, 2 वर्ष भयो नि, 18 19 20 भनेपछि 2 वर्ष भयो, सँगै चाहिँ 2 वर्ष हुने भयो। वृद्धि दर आर what हुने भयो, फर्मुला यही हुने भयो होइन। अब सूत्र पनि यही हुने भयो, तर यहाँनिर चाहिँ के हुने भयो, पिटी चाहिँ कति दिएको छ, 44,100 होइन, अनि पी चाहिँ कति दिएको छ, 40,000 होइन। 44,100 अपन 40,000, 44,100 अपन 40,000 भनेको कति हो त्यो चाहिँ हेरौँ। यतापट्टि त अरू त सेमै आउँछ है। ल आर चाहिँ कति आउँछ त्यो हेरौँ ल अहिले। ल यो अपन यो डिभाइड गरौँ, 44,100 डिभाइडेड 40,000 है, 40,000, यो आयो 1.1.1 है, 1.1025। अब स्क्वायर हेर्दा यतापट्टि रुट आयो 1.1025, अन्डर रुटभित्र 1.1025 गर्दाखेरि चाहिँ आयो, ओहो के भयो है, अन्डर रुटभित्र है, अन्डर रुटभित्र 1.1025, 1.1.05 आयो। यताले 1.05, यो 1 चाहिँ यता आउँदा -1 हुनुभयो, यता आर 100 नै हुने भयो। अब योबाट यो घट्दा कति हुने भयो, 0.5 हुने भयो, 0.05 हुने भयो, 1.05बाट 1 गर्दा अब यहाँ पनि 0.05 हुने भयो, आर यता आएर क्रस मल्टिप्लाई, 100 यता आएर क्रस मल्टिप्लाई भएको, अनि यसले यसलाई मल्टिप्लाई गर्दा 5% आयो, आर चाहिँ 5% हुने रहेछ। अर्थात् वार्षिक वृद्धि दर चाहिँ जनसङ्ख्या कति रहेछ त, 5% रहेछ भनेर बुझ्नु पऱ्यो है। अब गमा अब मूल्यको कुरा छ यहाँनिर, अब यहाँ मूल्य भन्ने है, मूल्यको कुरा भइरहेको छ गमा चाहिँ। ल यो पनि मेटाउनु पर्यो, यो पनि मेटाउनु पर्यो, यो पनि छैन काम, यो पनि छैन होइन।
यो पनि छैन, यो पनि छैन, अरू यो पनि छैन। ल अब हेर्नु होला गमा चाहिँ, गमा के छ? 3 वर्ष समय चाहिँ 3 वर्ष दिएको छ। 3 वर्ष अगाडि 1 लिटर खाने तेलको मूल्य हैन, सुरुको मूल्य भन्छ यसलाई, सुरुको मूल्य हैन, सुरुको मूल्यलाई पी भनौँ, सुरुको मूल्यलाई के भनौँ? पी। यो चाहिँ कति थियो? रु 125। अहिले बढेर, त्यसैले अहिलेको मूल्यलाई चाहिँ हामी पिटी भनौँ, अहिलेको मूल्यलाई चाहिँ रु 216 छ भने वार्षिक महँगी दर चाहिँ कति होला भनेर छ। वार्षिक वृद्धि दर हो, महँगी भनेकै वृद्धि दर हो होइन। त्यसैले महँगी दर भने पनि हुन्छ यहाँनिर है, महँगी भन्नु वृद्धि दर हो, महँगी दर, महँगी दर, महँगी दर आर यस्तो भयो। पिटी इक्वल टु यो भइहाल्यो। पिटी चाहिँ कति छ? रु 216 होइन, रु नलेखे पनि भयो। अनि यो चाहिँ कति छ? फर्मुला यही त हुने हो होइन। सुरुको मूल्य चाहिँ 125, अब 216 डिभाइडेड यता आएर 125, 216 डिभाइडेड 216 डिभाइडेड 125 गर्दाखेरि चाहिँ 1.728, 1.728 अन्डर रुटभित्र 1.728 गर्दाखेरि आयो 1.31, 1.3145। अरू अरू पनि आइरहेछ, अब मैले लेखेन। 1.3145 लेख्ने होइन, 45 है, अन्डर रुट, यो चाहिँ अन्डर रुट होइन, एकैछिन स्क्वायर हटाउँदा यता अन्डर रुट लेख्नु पर्यो। अन्डर रुट 1.728, 1.728, अब त यही भइहाल्यो। अब घटाउने 1.3145बाट 1 घटाउने, 1 घटाउने कति भएछ? 0.3145। अनि 0.3145 घटाउँदाखेरि आर इक्वल टु कति आयो त? यो घटाउँदाखेरि 31.45% आयो। यसको आन्सर चाहिँ कति आएको छ हेरौँ है। गमा 20% भनेको छ, 5को गमा चाहिँ 20% भनेको छ। कहाँनिर? ए यहाँनिर मिस्टेक भयो नि, हो पावर यो 3 हो नि, यहाँ यो 3 हो, यो 3 पावर हो, त्यसैले मिस्टेक त भइहाल्छ नि। पावर यो 3 भयो होइन, यो पावर 3 हुने भयो है, पावर 3, पावर 3 भएपछि यहाँ के हुने भयो? थर्ड रुट अफ हुने भयो। के हुने भयो यहाँनिर? थर्ड रुट अफ हुने भयो होइन। थर्ड रुट अफ यो भनेको के हुने हो, के हुन्छ हेर्नुहोस् है। थर्ड रुट अफ भनेको के रहेछ ध्यान दिउँ, हेर्नु होला। Third root of 1.728, 728 भनेको 1.2, 1.2, 1.2 रहेछ। यता घटाउँदाखेरि कति भयो? 1.2 माइनस 1 हुने हो होइन। अनि 1.2बाट 1 घटाउँदा 0.2 हुन्छ होइन, 0.2। अनि यहाँनिर 0.2 इन्टु 100 गर्ने भयो। 0.2 इन्टु 100 भनेको कति आयो त? 20%। आर चाहिँ कति आयो त? 20% चाहिँ हाम्रो आर चाहिँ आयो। यसरी चाहिँ हामीहरूले यसलाई पनि बुझ्नुपर्ने हुन्छ है। ल 6 नम्बरको कमा हेर्नुहोस् त, एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिले जनसङ्ख्या 10,000 थियो होला भनेको छ होइन। यहाँ भन्ने एउटा गाउँको जनसङ्ख्या यति छ है, अहिलेको जनसङ्ख्या, अहिलेको जनसङ्ख्यालाई चाहिँ हामी के भन्छौँ? पिटी। पिटी चाहिँ कति? 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर होइन, वार्षिक जनसङ्ख्या वृद्धि दर भनेको वृद्धि दर चाहिँ कति छ? आर 10%। कति वर्ष पहिले भनेको छ, समय टी बराबर वाट पहिले जनसङ्ख्या 10,000 थियो भनेको छ हैन, 10,000 थियो भनेको छ सुरुको जनसङ्ख्या, सुरुको जनसङ्ख्या चाहिँ सुरुको जनसङ्ख्या P equal to 10,000 है, सुरुको जनसङ्ख्या चाहिँ यसरी है। अब हामीलाई थाहा छ PT बराबर फर्मुला हुन्छ 1 plus P into 1 plus R upon 100 को पावर टी। PT कति छ? PT कति छ? 13,310। P कति छ? 10,000। 1 प्लस are कति छ? 10 अपन 100 को पावर टी। टी चाहिँ पत्ता लगाउनु पर्ने हो। अब हेर्नुहोस् है, 13,310 अपन यो यता आएर 10,000 डिभाइडमा जाने भयो, यति कुरा बुझ्नुहुन्छ। अनि यो 1 प्लस यसमा यसलाई डिभाइड गर्दा 0.1 आउँछ पावर टी। अब यसले यसलाई डिभाइड गर्दा कति हुन्छ हेरौँ है, डिभाइड गरी हेरौँ। 13,310, 13,310 डिभाइडेड 10,000 इक्वल टु 1.331। अब यसो गर्दाखेरि चाहिँ 1.1 को पावर टी हो कि होइन, जोड्दाखेरि 1 पोइन्ट, अब यो पनि 1.1 जस्तै बनाउनका लागि हेर्नु गुणन गरौँ, 1.1 इन्टु 1.1 गर्दाखेरि 1.21 आयो, दुईचोटि गुणन गर्दा त आएन, फेरि एकचोटि गरौँ इन्टु 1.1, तिनचोटि गुणन गर्दाखेरि आउँछ आयो 1.1 1.1लाई तिनचोटि गुणन गर्दा आइरहेछ भने 1.1 को पावर कति लेख्ने? 3 लेख्ने, तिनचोटि गुणन गर्दा यही आउँछ। यता 1.1 को पावर कति छ? टी। हेर्नुहोस् त बेस सेम छ नि, हो बेस आधारहरू समान छन्, पावरहरूलाई पनि सेम गर्न पाइन्छ नि, यिनीहरूको पावर टी यहाँ 3 छ, टी इक्वल टु 3 हुने भयो। त्यसैले टी इक्वल टु के हुने भयो? टी इक्वल टु 3 भयो होइन। यसलाई कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि कति वर्षपछि, कति वर्ष पहिले जनसङ्ख्या 10,000 थियो भनेपछि 3 वर्ष पहिले, 3 वर्ष पहिले अतः या तसर्थ, यहाँनिर तसर्थ शब्द लाउन सक्नुहुन्छ है, तसर्थ 3 वर्ष पहिले जनसङ्ख्या 3 वर्ष पहिले उक्त गाउँको पहिले 3 वर्ष पहिले, 3 वर्ष पहिले यहाँनिर है, 3 वर्ष पहिले उक्त गाउँको, यहाँनिर लेख्नु, उक्त गाउँको जनसङ्ख्या कति थियो? 10,000 थियो है, होला, थियो होला 3 वर्ष पहिले। यसरी चाहिँ हामीहरूले यहाँनिर लेख्न सकिन्छ। अब यहाँनिर खमा के भनेको छ हेर्नुहोस् त, खमा मेवाको बिरुवा वैशाखको सुरुमा 4 मिटर थियो होइन, 4 मिटर थियो है। सो मेवाको बिरुवाको वृद्धि दर चाहिँ यति दिएको छ होइन। ल सुरुको उचाइ, सुरुको उचाइ पी चाहिँ कति छ? 4 मिटर, वृद्धि दर चाहिँ 4% छ, 4% छ है। प्रति महिना छ भने कति महिनापछि उक्त बिरुवाको उचाइ यति हुन्छ भनेको छ। अहिलेको उचाइ, अहिलेको उचाइ एच बराबर कति? 4.3264 मिटर, 4.3264 मिटर है। अब समय चाहिँ निकाल्नु पर्ने हो, पिटी बराबर यही फर्मुला हुने भयो। अब सुरुको उचाइ र यो चाहिँ हामीहरूले वृद्धि दर पनि चेन्ज हुने भयो, यो सबै मेटाइदिएँ मैले है। अब हेर्नुहोस् फर्मुला यही हो, पिटी चाहिँ कति छ? पिटी हो, पिटी है यो पिटी चाहिँ 4.3264 छ होइन, 3264 equal to, अनि पी चाहिँ कति छ? 4 छ। 1 प्लस are चाहिँ कति छ? 4 ओभर 100, 100को पावर टी चाहिँ निकाल्नुपर्ने हो। 4.3264, यो यता आएर डिभाइडमा 4 हुने भयो। 1 प्लस 4, यसो गरौँ, 1 प्लस यसले यसलाई डिभाइड गर्दा 0.04 हुन्छ, 0.04को पावर टी। अब यसले यसलाई डिभाइड गर्दा चाहिँ कति हुन्छ यो चाहिँ हेर्नु पऱ्यो है मैले। 4.3264, 4.3264, यसो गर्दा यो आयो 4.3264, होइन, डिभाइडेड 4 पनि गर्नु है। 4.3264 डिभाइडेड 4 गर्दाखेरि चाहिँ आयो 1.0816। अहिले गर्दा 1.04को पावर टी। अब यहाँ पनि बेस 1.04 बनाउनु पर्ने हो, त्यसैले 1.04 इन्टु 1.04 गर्दाखेरि चाहिँ दुईचोटि गुणन गर्दा आइरहेको छ भनेपछि 1.04लाई दुईचोटि गुणन गर्दा आइरहेको छ भने यसको पावर 2 गर्न सकिन्छ है। यसलाई दुईचोटि गुणन गर्दा यही आउँछ 1.04को पावर टी। अब बेस सेम भए पावर पनि सेम हुन्छ। टी इक्वल टु कति आयो? टी इक्वल टु 2 महिना। कति महिना भनेको छ? 2 महिना। र 2 महिनापछि बिरुवाको चाहिँ यति हुन्छ भनेर लेख्दा पनि हुन्छ यहाँनिर है। कुरो बुझ्दै हुनुहुन्छ होला। ल, यसरी हामीहरूले यो 6 नम्बरसम्म चाहिँ आज गऱ्यौँ है। 4, 5 र 6 तिनवटा क्वेसनहरू गऱ्यौँ यहाँ। यसमा बाँकी रहेका प्रश्नहरूको पार्टमा गर्नेछौँ। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।